गिलास यो चाहिँ बाँसको टोकरी भनौँ न।
रक्सी चाहिँ खुवाइदिन हुनको निम्ति यस कार्यक्रमका सभापति
सेवा हो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा। आज 2082 सालको चैत महिनाको 30 गते अनि आज चाहिँ चखेवा महोत्सव 2083 चाहिँ आजबाट सुरु भइसकेको छ। 2082-83 चैतको 30 गतेबाट सुरु भई 2083 सालको चाहिँ 1 र 2 गते सानो मेला लाग्दैछ। अनि म यतिखेर चाहिँ मेलातिर उपस्थित भइसकेको छु, आउँदैछु। अब यहाँ महोत्सवभित्र प्रवेश गर्न लागिरहेको छु। आज चाहिँ 30 गते, आज पहिलो दिन, भोलि नयाँ वर्ष 2083 को वैशाख 1 गते। तपाईँ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अनि अब चाहिँ म यहाँबाट चाहिँ हाम्रो महोत्सव स्थलतिर प्रवेश गर्न लागिरहेको छु है त। यहाँनिर चाहिँ हाम्रो प्रवेशद्वार छ, रैथाने खाना महोत्सवको चाहिँ प्रवेशद्वार। यहाँबाट चाहिँ अब भित्र जानेछौँ हामी, यहाँबाट पसिसक्नेछौँ। सुरु भइसकेको छ यहाँ तल हाम्रो स्टेज यहाँनिर देख्न सक्छौँ रैथाने खाना महोत्सवको। यहाँनिर हाम्रो आजको रैथाने खाना महोत्सवको सुरु हाम्रो चाहिँ
होटल तथा होमस्टे व्यवसायी सङ्घका अध्यक्ष विवेक गुरुङ दाइज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल अब सिरिरी लागिरहेछ। अब म चाहिँ आइपुगेको छु यहाँनिर कार्यक्रम स्थलभित्र। हाम्रो रोटेपिङ रैथाने खाना महोत्सवभित्र चाहिँ म आइसकेको छु। कार्यक्रम सुरु हुनै लागिरहेको छ यहाँभित्र।
प्रमुख अतिथि विनोद पान्ताज्यू, माननीय विनोद पान्ताज्यू आउँदै हुनुहुन्छ।
यताभित्र
उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता चाहिँ हाम्रो ल है हाम्रो टपरी आजको रैथाने कति रुपियाँ गोटा दिनु हुँदैछ? आज रुपियाँ गोटा है।
धन्यवाद माननीय
हाम्रो यहाँ रैथाने महोत्सवभित्रको लागि मात्रै हो, बाहिरको लागि चाहिँ होइन।
विशेष अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म
ल ल यता हाम्रो सेल रोटी खाजाहरू पाक्दै हुनुहुन्छ।
नेपाल प्राज्ञ प्रतिष्ठान प्राज्ञ परिषद सदस्य राजन मुकारुङज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राज्ञ परिषद सदस्य राजन मुकारुङज्यू अतिथि आसन ग्रहणकै क्रममा वरिष्ठ सङ्गीतकार शुभ मुकारुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा युद्ध साहित्य कवि नरेश काङमाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरेश काङमाङ राईज्यू अतिथि आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य सङ्घ भोजपुरका अध्यक्ष वा प्रतिनिधिलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ भोजपुर अध्यक्ष वा प्रतिनिधि अतिथि आसन ग्रहणकै क्रमलाई म अगाडि बढाइरहेको छु। सुम्निमा हाइड्रो पावरका प्रमुख अध्यक्ष आशिष सुवेदीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुम्निमा हाइड्रो पावरका अध्यक्ष आशिष सुवेदीज्यू। अब म अतिथि आसन ग्रहण कार्यक्रमलाई यहीँ रोक्दै पुनश्च फेरि अतिथि आसन ग्रहण क्रम आवश्यक परेछ भने जोड्ने प्रतिबद्धता गर्दै अर्को कार्यक्रमतिर अगाडि बढ्न चाहन्छु र त्यो कार्यक्रम रहेको छ हाम्रो अतिथिहरूलाई, प्रमुख अतिथिहरूलाई र अतिथिहरूलाई फेटा र मालाले उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई फेटा र मालाले सम्मान गरिदिन हुनको निम्ति म होटल व्यवसायी सङ्घ चखेवा होटल तथा होमस्टे व्यवसायी सङ्घका सदस्य आइकुमार राई र प्रकाश गैरी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले यो रैथाने खाना महोत्सव आयोजना गरेका छौँ। रैथाने खाना महोत्सव 2082 चैत 30 गते उद्घाटन भएर हाम्रो 1 गते र 2 गते 2083 को 1 र 2 गतेसम्म सञ्चालन हुनेछ र 2 गते हाम्रो चाहिँ रैथाने खाना महोत्सव समापन कार्यक्रम रहनेछ। राईज्यूलाई यस मञ्चमा समाजसेवी तथा बुबुलाउरे गोपाल चन्द्र राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनुको निम्ति म यस मञ्चमा अनुरोध गर्दछु। गोपाल चन्द्र राईज्यू, हामी यो रैथाने खाना महोत्सव 2083लाई अर्थपूर्ण ढङ्गबाट लोकल रक्सी प्रमुख अतिथिको हातबाट उहाँले आफै खाएर ठिक छ, छोडिदिउँ होइन। यो खासमा किराँती कल्चर अनुसार हामीले कुनै पनि अन्न बालीहरू उत्पादन गरिसकेपछि देवी देवताहरूलाई, कुलपितृहरूलाई, सिकारी देवताहरूलाई सम्झेर चढाएर आफूले खाने गर्छौँ। त्यसै गरिकन त्यही अर्थ हुने गरिकन यो रैथाने खाना महोत्सवको औपचारिक रूपबाट उद्घाटन गरिदिनु हुनुको निम्ति प्रमुख अतिथि कोशी प्रदेशका माननीय अर्थ समिति सभापति विनोद बान्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उक्त रक्सी चाहिँ खुवाइदिन हुनुको निम्ति यस कार्यक्रमका सभापति चखेवा होटल तथा होमस्टे व्यवसायी सङ्घका अध्यक्ष विवेक कुलुङज्यूलाई म अनुरोध गर्दछु।
अहिले धन्यवाद प्रमुख अतिथिज्यू। हाम्रो रैथाने खाना महोत्सव 2083 को औपचारिक उद्घाटन रक्सी खाएर भइसकेको छ र यो मेलामा रैथाने कुराहरूलाई बजारीकरण गर्ने, प्रमोसन गर्ने उद्देश्यका साथ यो रैथाने खाना महोत्सव हामीले आयोजना गरेका छौँ। यो उद्घाटन कार्यक्रम पश्चात म अब कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। यस रैथाने खाना महोत्सवमा विभिन्न ठाउँबाट, विभिन्न स्थानीय तहबाट र विभिन्न कार्यालयहरूबाट प्रतिनिधित्व गरेर अतिथिको आसन ग्रहणमा उपस्थित भएर यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका अतिथिज्यूहरू, उपस्थित हुनुभएका जनसमुदायहरू सम्पूर्णलाई यस रैथाने खाना महोत्सवमा स्वागत मन्तव्य राखेर स्वागत गरिदिन हुनको निम्ति म आइकुमार राईलाई यस मञ्चमा अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा छु। गाउँपालिका पूर्व गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर कार्कीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। गजेन्द्र बहादुर कार्कीज्यू। हामी अहिले साकेला नृत्य प्रस्तुत गरिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ किराँती संस्कारमा, किराँती कल्चरमा के के सामग्रीहरूको प्रयोग हुन्छ भन्ने कुराहरू त्यहाँ हामीले यो साकेला नृत्यमा प्रस्तुत भइरहेको देखिरहेका छौँ। यो वास्तवमै नृत्यको माध्यमबाट सांस्कृतिक कुराहरूलाई प्रस्तुत गरिएको छ। हामी अहिले अतिथिहरूलाई रैथाने खाना खाजा सेट वितरण गरिरहेका छौँ, जो दिन चाहन्छु। तपाईँहरू यस रैथाने खाना महोत्सवमा भिजिट गर्न आउनुहुने व्यक्तिहरूको बुलेट बाइकको चाबी हाम्रो सम्पर्कमा आएको छ।
यसपालि चाहिँ म आउँछु है त्यहाँ।
कसले छोड्नु भएको छ, को को हुनुहुन्छ उक्त व्यक्ति, तपाईँहरूले आफ्नो चाबी चेक गरेर नभएमा यहाँ कसको हो सम्पर्क गर्न आउनुहोला, स्टेजमा सम्पर्क गर्न आउनुहोला। बुलेट बाइकको चाबी। हामी साकेला नृत्य प्रस्तुत भइरहेको छ र साकेला नृत्यलाई हामीले हेरिरहेका छौँ। साकेला नृत्य म अब छोटाइदिन हुनको निम्ति यहाँहरूलाई अनुरोध गर्दछु। हाम्रो साकेला नृत्य अन्त्य भएको छ। सुम्निमा कृषि सहकारी संस्था उपनगरपालिका देउरालीलाई आयोजकको तर्फबाट धेरै कृतज्ञता प्रस्तुत व्यक्त गर्न चाहन्छु। चासुम सिल्ली उहाँहरूले प्रस्तुत गरेर गइसक्नु भएको छ। धन्यवाद छ सुम्निमा कृषि समूह देउरालीलाई। अब हामी यसपछि शुभकामना मन्तव्यलाई नै म जोड्न चाहन्छु।
ल यहाँ चाहिँ अब साकेला सिली हेरिसकेर अब यता हाम्रो रैथाने भान्साघरतिर
धन्यवाद उद्घोषक मित्र। आजको यो कार्यक्रमको अध्यक्षता गरिरहेका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि माननीय विनोद बापराज्यू, प्राज्ञ राजन मुकारेङज्यू, ट्याम्के मयौँ गाउँपालिकाका श्रद्धेय अध्यक्ष सरोज बस्नेतज्यू, उपाध्यक्षज्यू, जिल्ला गाउँपालिकाका उपाध्यक्षज्यू, जिल्ला सुरक्षा समितिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, जनप्रतिनिधिज्यूहरू तथा यो रैथाने खाना महोत्सवलाई माया गरेर यहाँसम्म आइदिनुभएका सबै विभिन्न जिल्लाका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म राजन पौडेल मेरो व्यक्तिगत एवं संस्थागत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
यता सेकुवा सुँगुरको हाम्रो पहाडमा पाइने एकदम लोकल सुँगुरको यहाँनिर चाहिँ सेकुवा ढुङ्गामा पोलेको सालो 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 भएन तिन पाने अरे। यहाँनिर हाम्रो साउनी हुनुहुँदैछ, यहाँ रक्सी पार्दै हुनुहुन्छ तिन पाने कोदोको प्योर यो चाहिँ हजुर
असाध्यै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँले यो गरिमामय रैथाने खाना महोत्सव आयोजना गरिदिनु भएको छ।
रक्सी खाने गिलास यो चाहिँ बाँसको टोकरी भनौँ न।
त्यसो त पूर्वीय दर्शनले भन्छ अरे कि अन्नम ब्रह्माणी व्यञ्जनम भनेर भन्छ अरे।
अनि कठुवा, यो कठुवा, अनि यो चाहिँ माटोको भाँडो
अन्नको सम्बन्ध हाम्रो जीवन निर्वाहसँग जोडिएको छ। अन्नको सम्बन्ध हाम्रा जीवनको
मटिया भन्छौँ हाम्रो चामलिङ खोलातिर चाहिँ मटिया माटोको भाँडा।
विकाससँग जोडिएको छ। जीवनको अस्तित्वसँग जोडिएको यो अन्नको बारेमा रैथाने खाना महोत्सव आयोजना गरिदिनु भएकोमा यहाँहरूसँग धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अनि यहाँनिर छ काठको यो टोन्यौ, यहाँनिर छ
अब जहाँ जस्तो प्रकारको पर्यावरण रहन्छ त्यहाँ त्यस्तै प्रकारका खाद्यान्नहरू पनि रहन्छ। त्यसैले खाद्यान्नको सम्बन्ध पर्यावरणसँग जोडिएको हुन्छ, वातावरणसँग जोडिएको हुन्छ।
हाम्रो साउनी यहाँ हुनुहुन्छ।
खाद्यान्नको विषय वातावरण काठको।
बाँसको होइन यो काठको, प्योर काठको हो यो चाहिँ
हामी जस्तो वातावरणमा छौँ, हामी त्यस्तै प्रकारको खाद्यान्नहरूको उत्पादन गर्दछौँ, हामी त्यस्तै प्रकारको खाद्यान्नको सेवन पनि गर्दछौँ।
भात पस्किने पुन्यौ।
र यो खानाको विषय चाहिँ यो त्यसै विकास भएको विषय होइन। आजभन्दा सदियौँ वर्ष अगाडिबाट हाम्रो बुवा आमाहरूले, अघिल्ला पुर्खाहरूले हाम्रो खाद्यान्नको निर्माण गरिदिनु भयो, विकास गरिदिनु भयो र यतिको स्वादिलो खाना हामीले
अर्को स्टल पनि छ तिर चाहिँ।
रैथाने खानाको प्रवर्धन गर्ने मात्रै विषय होइन, यो हाम्रो आत्मनिर्भरतासँग जोडिएको विषय, यो राष्ट्रिय
यहाँनिर चाहिँ के छन् हाम्रो यहाँनिर रैथाने खाना महोत्सव 2083 मा चाहिँ यता दर्शन हजुर, यता चाहिँ के छ कोदोको मोमो?
एकदम सोल्टी हजुर।
ल यता चाहिँ कोदोको मोमो रहेछ एकदम तयारी अवस्थामा।
एकातिर हामीहरू खाद्यान्नको आयात हाम्रा खेतबारीहरू बाँझै हुने अवस्थामा हामीहरू पुग्यौँ।
दुर्लभ साईले यहाँ भिडियो गर्दैछन् होइन है।
हस् हजुर, ल यहाँनिर पाकिसकेको झिक्दै हुनुहुँदो रहेछ।
त्यसरी हामी रैथाने बालीहरूको अझ बढी कसरी हाम्रो गुर्जो सिन्की लगायतका खाद्यान्नलाई हामीले पर्यटकहरूसँग पुर्याउन सक्छौँ। यो भोजपुर जिल्लामा उत्पादन हुने स्थानीय खाद्यान्नहरू छन्, सेलरोटी छ, बाचिता छ, अनि हाम्रोका चाहिँ स्थानीय मदिराहरू छन्।
भाँडा तपाईँको अलिक सानो भएछ नि त आज। मोमो पकाउने भाँडा
यसलाई हामी कसरी अझ बढी प्रवर्धन गरेर
र त थाहै त छैन त कति पाक्छ पाक्छ।
ब्रान्डिङ कसरी गर्न सक्ने, यसको प्याकेजिङ कसरी गर्न सक्ने, यसको चाहिँ प्रशोधन कसरी गर्न सक्ने र विश्व बजारसम्म हामीले कसरी प्राप्त गर्ने भन्ने कुरा हाम्रो स्थानीय उत्पादन, हाम्रो आत्मनिर्भरता।
35 प्लेटको अर्डर भइसक्यो।
यता अर्कै स्टल छ, यहाँनिर चाहिँ तोङबा लोकल रक्सी, लोकल कुखुराको मासु, वाचिपा मकै साँधेको चिया रैथाने खाना महोत्सवमा यहाँ पनि
साकेला गाउँपालिकाको 1 नम्बर सम्पूर्ण मेरो नमस्कार। रैथाने रैथाने महोत्सव
यहाँनिर हामी देख्न सक्छौँ।
2083
यहाँ पनि पेप्सीको बोतलमा, ड्युको बोतलमा चाहिँ लोकल रक्सी छ यहाँ।
तपाईँहरू भोजपुर ट्याम्के मयौँ गाउँपालिकाले जुन यो महोत्सव गरिरहनु भएको छ,
ल है, अनि यहाँनिर रैथाने छ एकदम बाँसको ढुङ्ग्रोमा चाहिँ तोङमा खाने भाँडो, यसलाई चाहिँ बनाइएको छ तोङमा खाने भाँडो।
यो हाम्रो भोजपुर जिल्ला मात्र नभएर यो नेपाल अधिराज्यभरिलाई
ल है, तपाईँहरूकोमा के के राख्नु भएको छ? सबै लोकलमा मात्रै है।
तपाईँहरूले परिचित बनाउनु भएको छ। त्यसको लागि तपाईँहरूलाई
ए
ट्याम्के मयौँ गाउँपालिका र भोजपुरलाई म हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, एक काठको रक्सी खाने बोटुको छ यहाँनिर चाहिँ।
हामीले यो महोत्सवहरू हामीले त्यति गर्न सकिरहेको छैन, तथापि
सबैलाई यो 2083 सालको, अब भोलिबाट 2083 साल लाग्नेछ, 83 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो यो एउटा संस्कार सहितको सभ्यता सहितको यो रैथाने महोत्सवमा जति पनि खट्न हुने स्वयंसेवकहरू, अन्तिममा स्वयंसेवकदेखि सम्पूर्ण लाग्नुहुने महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हामीलाई सुरक्षाको हिसाबले प्रहरी साथीहरू खटिरहनु भएको छ र आफै तपाईँ हामी प्रहरी हो भन्ने हिसाबले उपस्थित हाम्रा महानुभावहरू, युवाहरू आफै सुरक्षित सुरक्षाकर्मी हो भन्ने हिसाबले तपाईँहरू महसुस गरेर यो रैथाने मेलालाई सम्पन्न गर्नुपर्नेछ र यस रैथाने मेलाको उपलब्धिलाई वर्षैभरि फेरि यसको सिँगै उपलब्धि ठानेर अगाडि जान पर्नेछ।
ल आजको पहिलो कार्यक्रम कस्तो भयो तपाईँहरूलाई? आजको भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अब आज पहिलो दिन यस्तै भयो, अब भोलि दोस्रो दिन 2083 सालको चाहिँ वैशाख 1 गते भोलिको भिडियो पनि प्रतीक्षा गर्नुहोला। तबसम्मको लागि चाहिँ आजको लागि चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
त्यसका निमित्त म स्थानीय तहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट व्यवसायीहरूलाई पनि म प्रेरणा मिलोस् भन्दै र उत्पादक गर्ने उत्पादकत्व कृषकहरूलाई पनि उत्पादन गर्ने अभिवृद्धि गर्ने त्यो खालको प्रेरणा मिलोस् भन्ने सन्देश यस मेलाले दिनेछ भन्दै टेम्के मोहिम जय होस्। नमस्कार, सम्पूर्णलाई हार्दिक धन्यवाद, नमस्कार।